यहाँहरू सबैलाई नमस्ते। कक्षा 9 का विद्यार्थी भाइ बहिनीहरूलाई म आज एकाइ 1 अन्तर्गत पाठ 5 मा छु। पाठ 5 को प्रश्न के अरे पाठलाई शिक्षण गर्न गइरहेको छु। यहाँहरूलाई कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट गर्न पनि नभुल्नु होला। लाइक, सेयर, कमेन्ट र त्यसपछि सब्सक्राइब गर्न भने नभुल्नु होला। कक्षा 9 नयाँ परिमार्जित पाठ्यक्रममा आधारित सामाजिक अध्ययन विषयको पाठ 5 को आदर्श समाजका तत्त्वहरू भनेर चाहिँ दिएको छ। यहाँ समाजको विश्लेषण पनि हामीले यहाँ देखाएको छौँ चित्र मार्फतबाट। र यो खास गरेर आदर्श समाजको परिचय भनेर त्यस्तो समाजलाई आदर्श समाज भनिन्छ जहाँ समाजका सबै सदस्यहरूलाई शान्ति, सुख, सहज जीवनयापन गर्ने वातावरण हुन्छ र समाजका सदस्य बीचमा सहकार्य र समझदारी हुन्छ र समाजमा शान्ति सुव्यवस्था कायम भएको हुन्छ र समाजका सदस्यहरूलाई आफ्नो समाज स्वर्ग जस्तो अनुभूति हुन्छ भने त्यस्तो समाजलाई हामी के भन्छौँ भन्दा आदर्श समाज भन्छौँ। आदर्श समाजका तत्त्वहरू के के हुन् त अब यहाँ हेर्नुहोस्। आदर्श जीवन है, आइडियल लाइफस्टाइल, मान्छे बाँच्ने जीवनशैली कस्तो प्रकारको हुने आदर्श खालको भनेर भनिएको छ। सामूहिक भावना है, सामूहिक भावना छ, समूह मिलेर काम, ऐतिहासिक प्रति गर्वको भावना, लोकतान्त्रिक सहमति, शान्ति, सुरक्षा भयो भने त्यस्ता समाजका तत्त्वहरूलाई मानिन्छ। आदर्श समाजका तत्त्वहरू अरू थप छन्। आधारभूत आवश्यकताको परिपूर्ति, अतिरिक्त आवश्यकताहरूमा पहुँच, स्वतन्त्रता, न्याय तथा निष्पक्षता र सन्तुलन भनेर चाहिँ यसका तत्त्वहरू राखिएको छ। अब यो पाठ अन्तर्गतमा यहाँहरूले छलफल गर्ने कुराहरू छन्। छलफल गर्ने कुराहरूमा आदर्श समाजको परिचय भनिएको छ है। आदर्श समाज खास गरी कुन समाजलाई भन्ने गरिन्छ र यो समाजको रूपलाई चाहिँ आदर्श समाज भनिन्छ। र आदर्श समाजका रूपमा मान्छेले के गर्छ भन्दा विभिन्न किसिमका सेवा सुविधाहरू प्राप्त गरेको समाज हुन्छ। र जस्तै यहाँ भनिएको छ अरू पनि आदर्श समाज तत्त्वहरूमा आधारभूत आवश्यकता मान्छेको आधारभूत आवश्यकताहरू सहज रूपमा परिपूर्ति गर्न सक्ने खालको हुनुपर्छ र सामूहिक भावना, समूहमा काम गर्ने प्रति भावनाको विकास भएको हुनुपर्छ। ऐतिहासिकताप्रति गर्वको भावना है, इतिहास आफूले गरेका कामहरूको ठुलो इतिहासमा रहेका कुराहरूलाई के गर्नुपर्छ भन्दा गर्व गर्न सक्नुपर्छ। अनि अर्को लोकतान्त्रिक सहमति भनेको छलफल गरेर सबैको उपस्थितिबाट यसको चाहिँ सहमति भएको हुनुपर्छ। र शान्ति सुरक्षा, अब त्यसमा के छ भन्दा महत्त्वपूर्ण कुरा शान्ति सुरक्षा स्थापना हुनुपर्छ। समाजमा जब शान्ति सुरक्षा स्थापना हुन सक्दैन तब के हुन्छ त भन्दा त्यो शान्ति सुरक्षा खलबलियो भने समाजको अवस्थामा के हुन्छ, बिग्रिन जान्छ। त्यस्तै र अरू पनि छन् यस्ता कुराहरू। आधारभूत आवश्यकताहरू परिपूर्ति गर्ने हुन्छ। जति मान्छेलाई बाँच्नको लागि चाहिने आधारभूत आवश्यकताहरू है, fulfilment of the basic need भन्छ, जुन आधारभूत आवश्यकताहरू चाहिँ पर्याप्त मात्रामा पुग्नुपर्ने हुन्छ, परिपूर्ति गरेको हुनुपर्छ। अतिरिक्त आवश्यकताहरू पनि पाउँछ। अब अतिरिक्त अरू चाहिने त्योभन्दा आधारभूत आवश्यकता भन्दा पनि अलि अतिरिक्त नभए पनि हुने खालका हुन्छन्, त्यस्ता पनि आवश्यकता पहुँच हुनुपर्छ। सबमा उसले चाह्यो भने किन्न सक्ने हुनु पर्यो। स्वतन्त्रता भनेको मान्छे चाहिँ स्वतन्त्र, सबै स्वतन्त्र हुनुहुन्छ, अर्काको अधिकार हनन नगरेर मान्छे के हुन्छ स्वतन्त्रतामा प्रभाव हुनुपर्छ। न्याय तथा निष्पक्षता, न्याय कानुनमा पनि के हुन्छ निष्पक्षता हुनुपर्छ, न्याय चाहिँ निष्पक्ष तरिकाले दिएको हुनुपर्छ। अर्को सन्तुलन छ, ब्यालेन्स है, त्यसलाई चाहिँ धनी गरिब हरेक कुरालाई मिलाएर लग्ने सन्तुलनको व्यवस्था पनि गर्नुपर्ने हुन्छ। र यहाँहरूलाई मैले भनिसकेँ, अब छलफल गर्ने विषय आदर्श समाजको परिचय भनेको जुन समाजमा आदर्श तरिकाले समुन्नत तरिकाले बाँचेको समाज हुन्छ अथवा त्यो समाज जगेर्ना भएको हुन्छ, त्यस्तो समाजलाई हामी आदर्श समाज भन्छौँ। र आदर्श समाजका तत्त्वहरूको सूची हामीले अगाडि पनि भनिसकेका छौँ। आदर्श समाजका तत्त्वहरू अगाडि नै प्रस्तुत गरिसकेको छु। र अर्को तिन आदर्श समाजका तत्त्व आफ्नो समाजमा खोजी गर्ने भनेको छ। आफ्नो समाजमा कस्तो समाज छ त त्यसलाई खोजी गरेर हामीले प्रस्तुत गर्न सक्यौँ भने पनि के हुन्छ भन्दा आदर्श समाजको उपयोगी हुन्छ। धन्यवाद यहाँ सबैलाई यो पाठ सुनिदिएकोमा। यहाँहरूका यस सम्बन्धी प्रश्नहरू पनि मैले हाम्रो युट्युब च्यानलमा राखेको छु। यदि नयाँ हुनुहुन्छ भने हाम्रो मोबिर बिष्ट एनपिएल युट्युब च्यानलमा गएर सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट सेयर गर्नु भने नभुल्नुहोला। र यहाँहरूलाई कक्षा 6 देखि 10 सम्मका पाठ्य पुस्तक र नमुना प्रश्नपत्रहरू 12 सम्मकै नमुना प्रश्नपत्रहरू हामीले योमा राखेका छौँ। र यसपछि के गर्नुहोला त भन्दा यसका कुराहरूलाई खोजेर यहाँहरूले अध्ययन गर्नुहुनेछ भन्ने पूर्ण आशासहित म आजलाई बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्ते, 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 नमस्ते।